पुग्छ कान्छी?
करियर गाइडेन्स गर्दाखेरि हामीहरूले चाहिँ भविष्यमा स्किलफुल हुनुपर्छ हैन।
हाई हेलो नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई अर्को नयाँ भिडियोमा। आज म विद्यालयबाट उपस्थित छु। विद्यालयमा एउटा अनौपचारिक सानो छोटो कार्यक्रम थियो, जसलाई लिएर मैले एउटा सानो भिडियो तयार गरेको छु यहाँहरूलाई प्रस्तुत गर्नको लागि भनेर। यहाँहरूले माया गर्नुहुनेछ भन्ने लाग्छ, जहाँसम्म लाग्छ, अनि जस्ताको त्यस्तै सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। त्यो के कार्यक्रम छ भने शैक्षिक सत्र 2082 मा एससी दिएर पास हुने भाइ बहिनीहरूको लागि एउटा विद्यालयले अनौपचारिक रूपमा शुभकामना कार्यक्रम राखेको,
ओ म पनि पछाडि आएर म्याडमको पछाडि।
त्यसलाई प्रस्तुत गरेको छु।
म्याडमले के खिच्नुभयो त्यसरी?
स्वागत छ यहाँहरूलाई।
अनि के हुँदैछ म्याडम, के छ अनि हालखबर आज के भइरहेछ ल भन्नुहोस्।
आउन सक्छ। अहिलेलाई हामीले एउटा बाटो चाहिँ क्रस गरिसकेको अवस्था छ। यसबारेमा म हाम्रो झम्पनाथ सरलाई आफ्नो केही कुरा राखिदिनु हुन, जसले गर्दा तिमीहरूलाई भोलिको भविष्यमा र अरू विद्यार्थीलाई भोलिको भविष्यमा मार्ग तय होस्, एउटा छोटो मार्गदर्शन जस्तो केही कुरा राखिदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। एकैछिन है, यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र मैले केही अभिभावकज्यू पनि देखेको छु उहाँहरू पनि है त। आज हामी साह्रै खुसीको क्षणमा छौँ र मैले के खास धेरै भन्दा पनि यहाँलाई यो जुन अहिलेको एसई गरेको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अथवा तिम्रा अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँको लेभल र अहिले तपाईँहरूको लेभल उस्तै उस्तै छ। कस्तो भए पास भइँदो रहेछ, दाइ दिदी त पास भयो, हामीले क्यार्ने होला भन्ने लाग्न सक्छ। त्यसलाई फोकस गर्न खोजेको मैले, अब केही नौलो कुरो छैन। पहिला सरले पनि अघि भनिसक्नु, एसएलसी भनेको स्कुल लिभिङ सर्टिफिकेट हो खास। पहिला यही यसैलाई हामी एसएलसी भन्थ्यो भने अहिले एसई भने एसएलसी भनेको अहिले 12 कक्षासम्मलाई अनि बल्ल एसएलसी भन्ने त्यो इक्विभ्यालेन्ट गरेको छ। अब हजुरहरू अहिले पास गर्नुभयो, सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई एकदम भित्रै आत्मादेखि नै बधाई। र अब तपाईँ फेरि अर्को चरणमा अर्को खुड्किलो, यो कस्तो हो भने मैले सायद पहिला पनि भने होला होइन, पोखरीमा पौडी खेल्न अलि सजिलो हुन्छ, तालमा अलि गाह्रो हुन्छ, समुद्रमा झनै गाह्रो हुन्छ। पोखरीमाबाट तपाईँ अब एउटा साधारण तालमा पौडी खेल्न जाँदै हुनुहुन्छ होइन। यो धेरै छ जीवनमा पढ्नुपर्ने धेरै कुरा छ, यति नै होइन। अब तपाईँलाई अहिले नै म पास भएँ, राम्रो भएँ, के के नै भएँ भन्ने लाग्यो भने त्यो राम्रो पक्कै हुने छैन। यो त एउटा खुड्किलो मात्रै पार गरेको हो। अब भविष्यका कुराहरू म भन्न खोजेँ र प्लस अरू भाइ बहिनीलाई पनि एउटा के ज्ञान होस् भने हामी त हुन्न होला। अब तपाईँको मनमा के छ भने म तपाईँ जस्तै विद्यार्थी पनि भएँ, तपाईँ जस्ता विद्यार्थी 20-22 ब्याच पनि मैले निकालेँ कम्तीमा, पढाउनु त 30 वर्ष भइसक्यो मैले पढाएको। मेरो भनाइ के त भने तपाईँ कति सानो भाइ बहिनीले लाग्न सक्छ, ए दाइ दिदीहरू त पास भयो, हामी त होइन होला, हामी त मलाई त केही नै आउँदैन, जान्दिनँ होला, तपाईँलाई एकदमै मनमा त्यस्तो भएको हुनसक्छ। नेभर। अब तपाईँले त सोच्ने नै होइन, म पढाएको मान्छे, यहाँ सर म्याडमहरू पढाउनु भएको मान्छे तपाईँहरूभन्दा फरक उहाँहरू हुने थिएन। तर पछिल्लो आवरमा एउटा मैले प्लस पोइन्ट हाम्रो विद्यालयको के देखेँ भने यो होस्टल राखेर न्यूनतम पैसामा होइन जतिखेर नि बच्चाहरूसँग बसेर तपाईँहरूका समस्या कहाँनिर छ त्यो एउटा अनुकरणीय। मैले तल अन्य क्षेत्रमा पनि अभिभावकहरूमा पनि भनेको छु होइन, यो एकदमै राम्रो पक्ष हो नुभाएको त्यो मानेमा अब हामीले 10मा गएको पनि यस्तै ग्रुप हो, अहिले जुन ग्रुप पास भयो त्यस्तै त्यही समानान्तर ग्रुप हो। तर तपाईँले उहाँहरूले जस्तै घन घोटी पञ्चरो भन्छ नि, घनको चाहिँ बोथ साइडमा के हुन्छ, बोधो हुन्छ, त्यसलाई घोटिरह्यो भने अनि त्यसलाई सार्पनेस निकाल्नको लागि त दुःख गर्नु पऱ्यो नि।
त्यस कारणले गर्दा तपाईँको दिमागलाई पनि तताउनका लागि होइन, अब त्यो अलिकति प्र्याक्टिस नगरेसम्म त्यो तिखारिनेवाला छैन। र तपाईँले आजैदेखि क्लास 10को स्टुडेन्टहरूलाई आजैदेखि तपाईँको माइन्ड मेकअप के हुनु पऱ्यो भने अब परिवारसँग 2 दिन बिदा पनि छ, हामी किसानका छोराछोरी हो, हामीसँग धेरै आर्थिक पैसा पनि छैन, 2 दिन काम गर्न जाऊ। हामीसँग यहाँ 5 दिन होइन क्लास हुन्छ, 2 दिन बिदा हुन्छ, त्यो 2 दिनमा अब काम गर्न सक्ने क्लास 9 10को सक्छ, मजाले सक्छ। तिमीलाई के हुन हुँदैन भने म स्कुल यहाँ आउँदै गर्दा तिमीले बाटोमा मल बोकेको देखेँ भने मैले तिमीलाई उस्तै पऱ्यो नमस्ते भन्छु, म आफूबाट सुरु गर्छु। त्यो सानो कुरा होइन, चोर्नु ठग्न पनि भएन, आफ्नै काम गरेर खानु भइन्छ। त्यस कारणले गर्दा कहाँ कस्तो काम पर्छ म आउँछु भनेर जाऊ। जसको कारणले गर्दा तिमीले अलिकति आर्थिक जोहो गर्न पर्छ, परिवारलाई एकैचोटि धेरै अप्ठ्यारो पनि नबनाऊ। अहिलेदेखि नै तिमीले कलेक्सन गर्दै गर्दै गयो भने तिमीले अब होस्टेल बस्ने पैसा तिमीले आफै बनाउन सक्छौ र भोलिको दिनमा तिमीलाई पनि सन्तति हुन्छ। तिमीले के भन्छौ भने मैले बुवा आमालाई यो कष्ट नपारिकन मैले आफैले कमाएको पैसाले पढेको भन्दाको त्यो आत्मसम्मान कति हुन्छ कति हुन्छ, अर्काले दिएको पैसाले कति हुन्छ र भने स्वाभिमान भनेको ठुलो कुरो हो नि। त्यस कारणले गर्दा अहिले क्लास 9 10को स्टुडेन्टहरू अब 9को अलि विषय नै छ र 10को अलिकति डरकै कुरो जस्तै हो, त्यो आफूलाई अलिकति डोमिनेट जस्तो मान्नुपर्ने छैन, तर अभ्यास चाहिँ मजाले गर्नुपर्छ। मैले भने जस्तै अहिलेबाट के के चाहिने कुरा हो, तिमीले चाहिँ बिदाको दिनमा कहाँ जानुपर्छ होइन, गएर पैसाको जोहो गरेर अब हामी यहाँ फेरि अब हाम्रो हेड सर हुनुहुन्छ अत्यन्तै यसमा सक्रिय रोल खेल्ने होइन, कसरी हुन्छ होस्टेल बस्ने कुरा होइन, अथवा क्लास अब अहिले होस्टेल मैले भन्न खोजिनँ, तथापि क्लास चाहिँ रन हुनुपर्छ। अब असार साउनबाटै क्लास रन भयो भने पास अङ्क ल्याउन गाह्रो छैन। त्यो मैले भन्दा भन्दा तिमीले पनि अगाडि बस्नुभएका भर्खरै पास गरेका दाइ दिदीहरूसँग सोध उहाँहरूको अवस्था के थियो र अहिले रिजल्ट के भयो है। त्यस कारणले गर्दा आफूलाई सानो बनाउने नै होइन, प्रयास गर्नु पर्यो, प्रयास गरेपछि सम्भव हुँदो रहेछ होइन। तिमीलाई लाग्थ्यो नि अब हामीले पनि खै के होला नि के होला भनेका मान्छे अब कलेज बोइजहरू कलेज गर्ल भयो हेर्नु त, यो त सानो कुरो हो। अब भोलि कुन कलेज पढ्ने, अब यिनीहरूको अब आज यतिका देख्यो भोलि देख्दै अचम्म हाम्रो केटाकेटी हो कि होइन भनेर अनुहारमा दोहोऱ्याउनु पर्ने अवस्था आइहाल्छ। त्यो प्रयास गरेपछि हुँदो रहेछ नि। तथापि हामीसँग अझै 2जना स्टुडेन्ट अब असारको फर्स्ट विकमै एक्जाम हुँदैछ, त्यसमा पक्कै पास हुन्छन्। यो मानेमा कि अभ्यास गरे हुन्छन्, फेरि पक्कै भनेको त्यसरी होइन, ग्यारेन्टी हुँदैन, नलेखेसम्म पास हुन मिलेन होइन। अब जम्मै एक एकवटा विषय लागेको स्टुडेन्ट पक्कै पास हुन्छ। र अगाडि त्यो हाम्रो के अरे साह्रै मिहिनेत गरेको बाबु मन्दिर होइन, त्यो भाइलाई मैले यस्तो श्रद्धा गर्छु नि, त्यसको बोली वचन होइन, त्यसलाई मैले खासै मैले आफ्नो क्लासमै पढाउन पाएन, अझै त्यसको सबै कुरो मलाई थाहा छैन। तथापि त्यो बाबुको मिहिनेत देखेर म दङ खाएँ। आउँछ सर म्याडमलाई त कस्तो श्रद्धा कि सर नमस्ते, त्यो नमस्ते गरेर केही बिग्रिँदैन होइन, हामी तपाईँहरूभन्दा ठुलै हो, भोलि तपाईँ ठुलो मान्छे भएर चियामा अलि राम्रै खालको पोस्टमा पुग्नुपर्छ, हामी नमस्ते गर्छौँ होइन। आफ्नो सर म्याडमहरूलाई श्रद्धा गर्दा तिम्रो पनि ऊर्जा आउने हो कि, त्यो केही नौलो कुरो होइन। जब तिमीले डोमिनेट गर्यौ भने, हामी गर्न खोज्यौ भने तिम्रो दिमागमा नेगेटिभिटी आउँछ, जसको कारणले गर्दा दिमागमा मस्तिष्कले राम्रो कामै गर्दैन होइन। अनि ऊ आउँछ, यसो हेर्छु म त्यहाँ, सर नमस्ते भन्छ, अनि टक्क गरेर लाइब्रेरीमा बस्छ होइन, सर यो आएन भन्छ, सरले त्यहाँ सिकाउनुहुन्छ होइन। कति मिहिनेत गरेर त बाबु पास भयो कि। त्यस कारणले गर्दा मिहिनेत गर्नै पर्छ। मिहिनेत नगर्ने मान्छे यताउता गरे त्यो मान्छे मभन्दा कमजोर थियो, साह्रै होला पास होला, त्यहाँ तल त्यस्तै होला, त्यो सोच्यो भने तिमी पासै हुँदैन। त्यस मानेमा अहिलेदेखि नै प्रयास गर होइन, टन्नै समय छ र एकैचोटि लास्टमा पढ्ने होइन। अब चाहिँ हामी असार साउनदेखि नै थोरै बच्चा भए पनि होइन, अहिले कम्तीमा के भयो भने धेरै स्टुडेन्ट भएर पनि धेरै स्टुडेन्टहरू फेल भएका स्कुलहरू छन्। स्टुडेन्ट धेरै हुनु र थोरै हुनु कुन चाहिँ ठुलो कुरो होइन। हाम्रो त फिडेरी कम भएको हुनाले विद्यार्थी कम भएको, तिमीलाई लाग्न सक्छ अब नुबाकोट कहीँ मर्ज होला कहीँ जाला, त्यो होइन, छँदै छैन त कसलाई पढाउने हो, भएकालाई पढाएकै छ। त्यो तपाईँको मनमा पनि विद्यार्थी पनि छैनन् होइन, हुँदै नभएर हो, यहाँ भएका मान्छे कहीँ गएको होइन, हुँदै नभएपछि त के गर्ने। अब शिक्षा कार्यालयमा पनि त्यही भनेको छ। कम्तीमा हाम्रो नुबाकोटलाई के भन्ने चलन छ भने वरिपरिको बच्चा नै धेरै उत्पादनै छैन, त्यस कारणले गर्दा विद्यार्थी सङ्ख्या कम छ, तर भएकालाई हामीले पढाउने हो, हामी त्यसमा फसिन्छौँ। र तपाईँहरू पनि अन्य जुन अहिले 10सम्म पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू, उहाँले चाहिँ अत्यन्तै मिहिनेत गर्नुपर्ने देखिन्छ। र अघि मैले भने जस्तो 2 दिनको सदुपयोग, पढाइ पनि सँगै लैजाने होइन, र अब तिमी केही इन्कमतर्फ पनि लाग्ने, जसको कारणले गर्दा घरमा आर्थिक बोझ पनि नपरोस्। किनभने तिमी हामी के छ, मैले कति दुःखले पढेको भन्ने कुरा अब त्यो अहिले नभनौँ, हामीसँग धेरै समय छैन।
सरले मात्र एउटा अभिनन्दनको कार्यक्रम मात्रै राख्नुभएको थियो है। म त्यति भन्न चाहेर सरसँग अनुमति मागेको मात्रै हो। र अबका दिनमा पनि अब जुन भर्खरै पास गरेर जानुभएको विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक प्रगति हुँदै जाओस् होइन। र अब स्याङ्जामा पनि होनार कलेजहरू छन्, यदि यहाँहरू पोखरा स्याङ्जा काठमाडौँ जानुहुन्छ यहाँहरूलाई पनि शुभकामना छ। यदि स्याङ्जा पढ्नुहुन्छ भने स्याङ्जाका राम्रा प्लस टू कलेजहरू भनेका के हुन् त भन्दा एउटा क्रिया मावि हो, स्याङ्जा उच्च मावि होइन, अनि रोशनीमा पनि छ होइन, अनि हाम्रो ज्योतिमा पनि छ। तथापि यी राम्रा स्कुलहरूमध्ये होइन तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्छ। एउटा कुरो के हुन्छ भने क्लास मात्रै ठुलो कुरो होइन, होला नि तिमीलाई केही नभएको दोष लगाउला कसैले, भोलि केटाहरू केटाहरू ग्याङ फाइट होला, यो त यहाँनिर त हाम्रो पनि सर हुनुहुन्छ है भन्ने एउटा संरक्षक हुनु र नहुनुमा फरक पर्छ। तिमीलाई अब कहिलेदेखिको सर हो, यस्तो क्लासमा स्कुलमा जान्न कलेजमा जान्न भन्ने पनि लाग्ला, तथापि भोलि त जे पनि अप्ठ्यारो आउन सक्छन् कि तिमीले आफूले गरेर अप्ठ्यारो पनि आउन सक्छ, प्लस तिमी परिबन्धमा पनि पर्न सक्छौ। त्यस्तो बेलामा संरक्षक चाहिन्छ जुनसुकै स्कुलमा पनि कलेजमा पनि। त्यस कारणले गर्दा यदि तिमीलाई चाहना भएमा स्याङ्जा उच्च मावि छ, त्यहाँ म पनि छु। अन्य अन्य ठाउँका स्कुलमा पनि राम्रो पढाइ हुन्छ, त्यो होइन फेरि अरूमा हुन्न म कहाँ आऊ होइन, त्यो भन्दै भन्दैन टिचरले भन्ने नै होइन। टिचरको एउटा गुण के हो भने जहाँ पनि राम्रो क्लास, हामीभन्दा होनार सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ भन्छौँ हामी। तथापि तिमी हामी कहाँ आयो भने होइन, हामी कहाँ प्राइभेट स्कुल हो स्याङ्जा उच्च मावि है, यो विज्ञापन होइन फेरि। तथापि त्यहाँ तपाईँहरूलाई संरक्षण पनि चाहिने, भोलि अप्ठ्यारो पऱ्यो भने ल सर पैसा तिर्दिनँ, हाम्रो बाबा अथवा मम्मी उहाँबाट आउनुहुन्छ तपाईँलाई पेमेन्ट गर्छौँ भने पनि म रेडी होइन। तपाईँहरूले यदि संरक्षकको रूपमा मलाई लिन चाहनुहुन्छ भने स्याङ्जा उच्च माविमा आइदिनु होला होइन। होइन भने तपाईँलाई जहाँ पाए पर्छ, जहाँ सस्तो पर्छ र तपाईँको शैक्षिक गुणस्तर राम्रो हुनु पर्यो। अबका दिनमा पढाइ राम्रो हुनु पर्यो। एसईई मात्रै गरेर केही पनि अपर्च्युनिटी छैन अहिलेसम्म। त्यही एउटा प्लस के भन्छ त्यो सहकारीमा पैसा उठाउने, छाता उठाएर यसो यसो गरेर हिँड्दै जाने एउटा जागिर पाइएला, होइन भने अरू जागिर छैन। डिग्री सकेर मान्छेले जागिर पाएको छैन, सजिलो छैन, जिन्दगी काट्न धेरै गाह्रो छ। अब तपाईँ यत्तिकैमा पढाइ छोड्ने होइन, तपाईँको बुवा मम्मीले यत्रो लगानी गर्नुभएको छ, एउटा स्थिति टुङ्गोमा पुर्याउनुहोस्। महिलाहरूको छुट्टै इन्टरनल फाइट हुन्छ, दलितहरूको, अपाङ्ग होइन, पिछाडिएको वर्ग, मधेसीहरूको छुट्टै कोटा हुन्छ। त्यो कोटाबाट नाम निकाल्न सजिलो हुन्छ। त्यो मानेमा पनि तपाईँले एउटा आफ्नो आत्मनिर्भर हुन सक्नुभयो भने त जिन्दगी चल्यो नि त। अर्कासँग मागेको पैसा कति चल्छ, दिन्न भन्ला उसलाई फकाउन पऱ्यो नि त, आफू पर्सबाट निकालेर खर्च गर्नुको मजा होइन। त्यस कारणले गर्दा यहाँहरूलाई फेरि पनि आगामी शैक्षिक यात्रा राम्रो बनोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, thank you.
Ram Rajin सरलाई पनि म आफ्नो केही कुरा राखिदिनु अनुरोध गर्छु।
ल धन्यवाद सरलाई, विद्यालयका तर्फबाट भन्छु, शिक्षक साथीहरू अनि मेरा प्यारा विद्यार्थी।
ज्ञान सर
ल सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूलाई, पास हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फ र विद्यालयको तर्फबाट धेरै धेरै शुभकामना र यी दुईजना नानीहरूको लागि पनि शुभकामना दिन चाहन्छु।
आउनु सबैजना।
यो एउटा सब्जेक्टमा बटाए मात्रै त हो नि, बाँकी सब्जेक्ट त बट्यो नि त, त्यो कुरामा त हामी पोजिटिभ हुनुपर्छ। ल अनि कक्षामा हुने विद्यार्थीहरूको लेभल उस्तै उस्तै एक बराबर नै छ। हामीले कति मिहिनेत गऱ्यौँ भन्ने हेड सरलाई थाहा छ। हामीले म्याथले, साइन्सले, अरू विषयहरूले कति मिहिनेत गर्नुभयो तिमीहरूलाई थाहा छ, अनि तिमीहरूले कसरी पढ्यौ भन्ने कुरा पनि थाहा छ, हो कि होइन? त्यो भएको कारणले गर्दाखेरि विद्या नै अहिलेको लागि चाहिँ तिमीहरूको लागि विद्या नै सबभन्दा ठुलो कुरो हो। अब तिमीहरूको यस पछाडिको बाटो भनेको पर पृथक छ। सरले भने जस्तै पोखरी, पोखरीपछि समुद्र, समुद्र पछाडि महासागर होला है, त्यस्तै त्यस्तै। अब हामीले चुज गर्नुपर्ने कि हाम्रो आफ्टर एसईई पछाडि हामीले करियर चुज गर्ने बेलामा चाहिँ हामीले सोध्नुपर्ने हुन्छ दाईलाई, दिदीलाई, सरलाई, म्याडमलाई, बुवा आमालाई, अहिले अन्य कुनै साथीलाई सोध्नुपर्छ। मैले तिमीहरूलाई स्कुलमा क्लासमा पढाइराख्ने बेलामा पनि मैले के भनिरहेको थिएँ भने ह्यान्ड अन स्किल, हातमा सिप है, हातमा सिप। म तिमीहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। दुईजना विद्यार्थी रहेछन्, दुईजना विद्यार्थीले चिट्ठा खोज्दैछन् र एकजना विद्यार्थीले ए चाबी पाएछ, एकजना विद्यार्थीले बी चाबी पाएछ। ए चाबीले खोज्दाखेरि चाहिँ सम्पूर्ण सामान त्यो बक्साभित्र चाहिँ सामानहरू मात्र भेटेको छ, कुनै कस्ने सामान छ, कुनै बनाउने सामान छ है, कुनै चाहिँ पङ्चर टाल्ने सामान छ, अनेक थरीका सामान भेटेछ। र बी वाला चाबीले चाहिँ के भेटेछ भने पैसा, गरगहना भेटेछ, ठिक छ। अब पाथ चुज गर्दाखेरि चाहिँ जसले गरगहना लियो उसले चाहिँ त्यसलाई लामो समयसम्म भोग गर्दै गयो, चलाउँदै गयो, लिँदै गयो, गर्दा गर्दै त्यो भोग के भयो, सक्यो, पैसा सक्यो, हो कि होइन? ज्वेलरिज अथवा अरू सेट एसेट्सहरू सक्यो। त्यस पछाडि जसले उपकरणहरू औजारहरू ल्याएको थियो नि, उसले के डेभलप गर्यो, ह्यान्ड अन स्किल। उसको हातमा के भयो, शक्ति भयो। अब उसले चाहिँ जे कुरा पनि सम्पूर्ण जस्तै कम्प्युटरमा बनाउन सक्ने भयो, फोन बनाउन सक्ने भयो, होइन, इलेक्ट्रिसियन हुन सक्ने, प्लम्बिङ हुन सक्ने भयो। मैले के भनिरहेको छु भने विद्यार्थी भाइ बहिनीहरूलाई करियर चुज गर्ने बेलामा जहिले पनि हामीले के चुज गर्नुपर्छ, ह्यान्ड अन स्किल। भोलि म बजारमा निक्लिँदाखेरि मेरो आउटपुट के त, मैले कसरी सर्भाइभ गर्न सक्छु त, होइन? कसैको नोकरी गर्ने हो कि नोकरीले चाहिँ कमाउन मात्र सक्यो, नोकरीले आफ्नो पेट पाल्न मात्र सक्ने हो। कुरो बुझेको बुझ्दैन है? नोकरीले पेट मात्र पाल्न सक्ने हो। जब हाम्रो ह्यान्ड अन स्किल हुन्छ, तिमी आफै इन्डिपेन्डेन्ट भएर चाहिँ इन्टरप्रेनर भएर काम गर्न सक्छौ है। त्यो भएको कारणले गर्दाखेरि करियर चुज गर्ने बेला, पाथ चुज गर्ने बेला चाहिँ इन्डिपेन्डेन्ट, आफू कसरी इन्डिपेन्डेन्ट हुन सकिन्छ त्यो कुरामा चुज गर्नु पऱ्यो। जस्तै पढाउने मास्टरले पनि पढाउन अब छोडिसके पछाडि आफ्टर पेन्सन पकाएपछि रिटायर लाइफमा के गर्ने त, पढाउने जागर हुँदैन, सिकाउने जागर हुँदैन, हो कि होइन? त्यही भएर त्यति बेला पनि ह्यान्ड अन स्किल भयो भने काम लाग्छ मान्छे। मैले भनिरहेको छु तिमीहरूलाई, ह्यान्ड अन स्किल भनेको यस्तो खतरनाक चिज हो, यति दामी चिज हो कि संसार जित्न सक्ने। एलन मस्कसँग पनि त्यस्ता पढेका मान्छेहरू त्यति धेरै स्किलफुल मान्छे छैनन्, पढेका मान्छे छैनन्, सर्टिफिकेटवाला मान्छे छैनन्। उसँग भएका मान्छेहरू चाहिँ स्किलफुल मान्छे छन्, सर्टिफिकेट नभएका मान्छेहरू छन्। गुगल हेर, गुगल आफैसँग पनि सर्टिफिकेट भएका मान्छेहरू धेरै छैनन्, उसँग ह्यान्ड अन स्किल भएका मान्छेहरू छन्, जसले कम्प्युटर चलाउन सक्ने, जसले कोडिङ गर्न सक्यो, जसले डाटा एनालिसिस गर्न सक्यो, यस्ता चिजहरू छन्। त्यही भएर मैले तिमीहरूलाई के भने भने करियर चुज भनेको ठुलो कुरा, ठुलो निर्णय हो। त्यो निर्णयले तिमीहरूलाई भोलि भविष्यमा मास्टर बनाउन सक्छ है, त्यसको मालिक बनाउन सक्छ है, बिजनेसम्यान बनाउन सक्छ। त्यही भएर करियर चुज गर्ने बेलामा चाहिँ राम्रो करियर चुज गरेर ह्यान्ड अन स्किल जहाँ भयो नि है अनिवार्य सिकिहाल्न पर्ने। अहिले जस्तै तिमीहरूले सिकिहाल्न पर्ने, अब सिकिहाल्न पर्ने भनेको एउटा गाडी सिकिहाल्नु पर्ने है, टु व्हिलर सिक्नु पर्ने, अनि त्यसपछि फोर व्हिलर है। कुरो बुझेको बुझेन? जिन्दगीमा जहाँसुकै जति बेला नि जेसुकै पर्न सक्छ मान्छेलाई, त्यो कसैले रिटर्न गरेर लेखेर ल्याएको हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि पढाइ सँगसँगै लैजाने, ह्यान्ड अन स्किल पनि सँगसँगै राख्ने, ठिक छ है। ल अब अरू विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने घनघोटी बन्चरो भने जस्तो है, घनघोटी बन्चरो भने जस्तो जसरी सरले अघि त्यसलाई एक्सप्लेन गरिसक्नु भएको छ, म तिमीहरूलाई अर्को एउटा के भन्छु भने तिमीहरू चाहिँ डिसिप्लिन हुनु पऱ्यो, डिसिप्लिन अनुशासित हुनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो, त्यो प्रति समर्पित हुनु पऱ्यो र कन्सिस्टेन्ट हुनु पऱ्यो, लगातार गरिराख्ने, एक घन्टा एक घन्टा एक घन्टा कन्सिस्टेन्ट भएर गरेको काम संसारमा सफल भएकै छन्, चाहे त्यो समय लागोस् होइन, तर कन्सिस्टेन्ट भइयो भने चाहिँ हामी के गर्न सक्छौँ, सगरमाथा चढ्न सक्छौँ। कुरो बुझ्यो कि बुझेन? हामी बेस क्याम्प पनि पुग्छौँ, हामी बेस क्याम्पभन्दा माथि पनि पुग्छौँ, डेथ जोनमा पनि पुग्छौँ, डेथ जोनबाट पनि हामी कहाँ पुग्छौँ, विश्वको सर्वोच्च शिखर सगरमाथा पनि पुग्छौँ। केले गर्दा? कन्सिस्टेन्सीले गर्दा, डिसिप्लिनले गर्दाखेरि, त्यो प्रति डेडिकेसनले गर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि पढाइमा डेडिकेटेड, डिसिप्लिन र कन्सिस्टेन्सी भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्दै म मेरा आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
यस विद्यालयको हाम्रो साइन्स सर उहाँ हुनुहुन्छ, उहाँले केही छोटो सुझाव जस्तो कुराहरू दिँदै हुनुहुन्छ यहाँहरूलाई।
म्याडमलाई धन्यवाद। आज यो अनौपचारिक कार्यक्रम भएको थियो हाम्रो स्कुलमा। हाम्रा यहाँ कक्षा 10बाट गएका भाइ बहिनीहरूलाई हामीले शुभकामना आदान प्रदान गरेका थियौँ। उनीहरूको करियर पाथको लागि थोरै गाइडेन्स पनि गरेका थियौँ। यद्यपि अब करियर गाइडेन्स गर्दाखेरि हामीहरूले चाहिँ भविष्यमा स्किलफुल हुनुपर्छ होइन, जहाँ जे पढे पनि मान्छे चाहिँ व्यक्तिमा चाहिँ स्किल हुनुपर्छ। सिप भयो भने त्यो संसारमा कहीँ पनि गएर त्यो मान्छे मर्दैन, त्यसले सिप परिवारदेखि लिएर सारा संसार पाल्छ। त्यो भएको कारणले गर्दाखेरि जतिसुकै पढे पनि हामीले सिपमुक्त हुनुपर्छ भन्ने मेरो एकदम हृदयदेखि धारणा हो। र सम्पूर्णले त्यसलाई ग्रहण गर्यो भने संसारको कल्याण हुन्छ, व्यक्तिको कल्याण हुन्छ, परिवारको सम्पूर्ण देशको सम्पूर्ण विषयको आफूमा त छँदैछ, सम्पूर्णको पनि कल्याण हुन्छ।
आफूमा त छँदैछ,
यति नै भन्छु म्याडमलाई है।
कल्याण छ, भलो हुन्छ।
धन्यवाद।
धन्यवाद।
हस्।
र यसै सन्दर्भमा म पनि केही कुरा राख्न गइरहेको छु। र हामीले अब 9मा 10मा औसत विद्यार्थीकै रूपमा हो। 1 लाख महिनामा तिरेर बुढानीलकण्ठ रातो बङ्गला भन्ने छ काठमाडौँमा, सिद्धार्थ वनस्थली भन्ने छ, ल्याबोरेटरी भन्ने छ, यस्तै महँगा महँगा स्कुल छ अझै। त्यो अस्ति एउटा दुईवटा स्कुल त जलाए पनि महिनामा 1 लाखसम्म तिर्छन् उनीहरूले। त्यस्तो ठाउँमा पढेकाले पनि त्यही क्वेसनमा एन्सर दिने, हामीले यहाँबाट पनि गएर त्यही क्वेसनमा एन्सर दिने होइन। अब केही फरक अलिअलि होला यो पढ्ने शिक्षाको भर। त्यहाँ हामी प्रतिस्पर्धा गर्ने, हामीले यहाँको पोखराको गण्डकीसँग नाम चलेको स्कुलहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो र अहिले चलनमा दाहिने भनौँ न भएको हुनाले अब यहीँ सरकार पनि नयाँ फेरिएको अवस्थामा यहीँ चेक गरेर रिजल्ट भएको अवस्था हो। अहिलेसम्म त अझै 2 महिना बाँकी थियो नि त पहिलाको अवस्थामा थियो भने केही चेन्ज ल्याउन खोजेको छ र पढाइ पनि बिचमा ग्याप नहोस् भन्ने छ। र अब रह्यो हामीले अलिकति यहाँ तिमीहरूलाई पोहोरको थोरै यो व्यवस्थापनले गर्दाखेरि झ्याप्प हामीले राख्न सक्यौँ र पहिले राख्दाखेरि पनि पैसा अलिकति महँगो हुने कि भन्ने थियो र कति हो भन्दाखेरि मैले 14,000 भनिहालेँ, पोहोर लिएको रहेछौँ पहिलामा 15,000, अनि सच्याउन गाह्रो भयो मलाई। ल ठिकै छ, कसरी हुन्छ पुऱ्याउने भनेर तानतुन पार्दा तिमीहरूकै खाना खर्चबाट पनि मिलाउनु पर्ने, अनि उता के अरे ट्युसन फीबाट नि मिलाउनु पर्ने, अनि बिचमा त्यो इङ्ग्लिसको र अनि शिक्षाको चाहिँ पहिलो महिनाबाट अलिअलि मिलाउँदा मिलाउँदा ठ्याक्कै तिमीहरूलाई पुग्ने बनाइयो। त्यसमा तिमीहरूलाई अब कहिलेकाहीँ अब 8जना छ, 8 थरी विचारको हुन्छ होइन, हामी सरहरू पनि छौँ, फेरि 2-3 जना छँदैछौँ। त्यस्तो बेलामा अब बल्ल थाहा भयो कि अब हामीले भनेको बेलामा जे सोच्यो त्यही, जस्तो पायो त्यही, आफूले खोजेको खाना त नपाइने रहेछ भन्ने पक्कै भयो नि होइन। हामीले केही स्वास्थ्य वर्धक कुराहरू पनि त्यहाँ सिकाएका थियौँ र मलाई के लाग्थ्यो भने 1,000 पनि निकाल्न नसक्ने हाम्रो बाबुआमाले 14,000 निकाल्नु पर्ने हुन्छ। त्यसकारण तिमीहरूले यहाँ राम्रोसँग पढिदियो भने त्यो पैसाको सदुपयोग भयो। अहिले दुईटालाई एकै विषय लागेको चाहिँ अलिकति के भयो त, 100 मिटर दौडँदाखेरि 1 सेकेन्डले हार्छ नि कोही, त्यही भएको मान्न पर्यो। 1 सेकेन्ड पनि कति महत्त्वपूर्ण रहेछ होइन। र एउटा विषयमा फेल हुँदा पनि अझै फेरि 1 महिना कुर्नुपर्ने अवस्था छ र दुईजनालाई हामीले अहिले मिस गरिरहेका छौँ। दुईजनाको अबको दुईटा विषयको सफलताको हामी कामना गर्दछौँ र हाम्रो प्यारा छात्र छात्राहरू जुन 8जना थिए र 6जना सफल भएकोमा हामी सम्पूर्ण मेरो तर्फबाट, विद्यालयको तर्फबाट र सम्पूर्ण यो विद्यालयको तर्फबाट हामी शिक्षक स्टाफको तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्दछौँ। ल ताली सक्छ। ल आमा बाबुले यतिसम्म यहाँ पठाइसकेपछि कसैले त फोनै पनि गर्नु भएन, कहिले कहिले महिनामा एकपल्ट पनि फोन गर्नु भएन। यति मलाई के लाग्यो भने यो अति विश्वास भएन भनेर अब छात्राहरू छन्, अति विश्वास गरेर यहाँ गएपछि सबै चिज हुन्छ, उनीहरू पास भएर परीक्षा दिएर मात्रै यहाँ घर आउँछन्, हामीले सबै जिम्मा दिएर त बाउ आमा सबै थोक यहाँ सम्झेर छोडेको अवस्था थियो र हामीले आफैले फोन गर्नुपर्ने अवस्था पनि थियो। अब सबभन्दा बढी फोन गरेको त अब हाम्रो एउटा एकमात्र छोरा 2078 साल जनगणनामा जन्मिएको, त्यही भएर उसले चाहिँ अलिक बढी नै खोज्नुहुन्थ्यो। त्यो अलि धेरै खोज्नेमा चाहिँ अमिरलाई नै हो, त्यो खोज्नु पनि पर्थ्यो, तर खोजे पनि नखोजे नि हामी चाहिँ यहाँ जिम्मेवार भएर बसेका थियौँ र यो अवस्थासम्म आइपुग्यौँ र रिजल्ट पनि यति हाम्रो 75% हो है अहिले हामीले रिजल्ट प्राप्त गरेको।
75 साल त होइन होला नि,
अरूले कोहीले 100 पनि गरे, कोहीले 9% पनि गरे, त्यो छ।
78,
अब 75 भनेको हामी माथि नै छौँ, माथि नै आएको अवस्था हो।
68 होला नि, 68 कि 65?
र त्यतिखेर तिमीहरूलाई
नत्र त अहिले 75ले कति वर्ष भयो? 10 वर्ष पनि पुगेन।
थोरै दुःख पनि दिन पर्यो। मैले ढोका ढकढकाएरै मात्रै तिमीहरूलाई उठाउनु पर्ने हुन्थ्यो। त्यो काम लागेन, काम लागेन, बिस्तारै धुन पर्ने हुन्थ्यो, पानी खनाउन बाँकी हुन्थ्यो कि कहिलेकाहीँ। काम लाग्यो लागेन लाग्यो। अब छात्राहरूलाई एकपल्ट ढकढक गरेपछि उनीहरू निस्किहाल्थे, त्यति कराइहाल्नु परेको थिएन। छात्रा यता छात्रा यता हुँदाखेरि दुई ठाउँमै बोलाउनु पर्ने हुन्थ्यो। र अब पनि भाइ बहिनीहरूले अब यहाँबाट सिकेर केही दुःख चाहिँ हुन्छ, अब दुःख पाइयो। र यहाँनिर विषय शिक्षक पछि आउनुभएको सरले फेरि ट्युसन क्लासै लिनुभयो उहाँहरू, अनि आफ्नो कक्षामा पढाउनु भएको विषय शिक्षक पछि नपढाउनु भने त्यहाँ पनि पढाउँदाखेरिको योगदान छ। यी सबै कुराले गर्दाखेरि तिमीहरू यहाँसम्म आइपुग्यौ। आज दुईजना सर हुनुहुन्न, के अरे रेशम सर र सुनिल सर आज हुनुहुन्न। रेशम सरले त गोजेरमा भात उदाउँदै लानुहुन्थ्यो, त्यहाँ दाँतमा त पाएन, यता घडी हेर्ने बित्तिकै ल यति मिनट थियो तिमीहरू आइहाल्यो। त्यो एउटा राम्रो पक्ष थियो। उहाँले त्यति नगरेको भए सायद केही समस्या पनि हुन सक्थ्यो होइन। अनि सरले यहाँ बस्न त बस्नु भएन, तर उहाँले शनिबार बिदाको बेलामा भएर पनि अलिकति कोसिस गर्दा गर्दै पनि दुईवटा फुर्किएको हो, तर यतिको चाहिँ बनाउनमा हामी सबैको गर्छ। अनि बाहिर कक्षामा सरले नलिए पनि पटक पटक सरले झमना सरले गरिरहनु भएकै छ तिमीहरूलाई पनि प्रेरणा दिने काम। र यहाँभन्दा हामीले गर्ने आफ्नो तर्फबाट गर्ने त्यही हो। बाबा आमाहरूले लगानी गर्नुभयो, निलिमाको बाबाले भन्नुहुन्थ्यो नि, ताल आएन, राम्रोसँग मादल बजेन अथवा त्यो तालमा भएन अर्को ताल बजाउने भन्नु। अनि उहाँले हिँड्ने बेला मलाई के भन्नुहुन्थ्यो, हामी पैसा खर्च गर्ने हो, तपाईँहरूले जिम्मा लिएर पढाउने काम तपाईँहरूको, मैले अरू कुरा जान्दिनँ भनेर जानुभएको थियो। त्यतिले गर्दाखेरि कसिहाल्नु पर्ने अवस्था आयो। तर गाह्रो चाहिँ भए पनि अहिले यो रिजल्ट हासिल गरेका छौँ र हामी सबै रिजल्ट आएको भए अझै राम्रो हुन्थ्यो र दुईजनाको पनि हामीले अपेक्षा गरेका छौँ, उनीहरूसँग नि हामी सल्लाह गर्छौँ र राम्रो गर। अनि एउटा कुरा के गर भने सरले भनिसक्नुभयो, तिमीहरूलाई हाम्रो पालामा हामीले एसएलसी पास गरेपछि हामीलाई कहाँ के पढ्ने पनि थाहै हुन्थेन, जसले जे भन्यो त्यतैतिर हुन्थ्यो। कोही कोही अब ठाउँमा चाहिँ ओरिएन्टेसन भइसकेपछि तिमीहरूको आफ्नो लक्ष्य तयार हुन्थ्यो। तिमीहरूले अहिले पनि हामीसँगै सोधेर हुन्छ भने के विषय लिएर पढ्ने, मलाई यो इच्छा छ भने नि हामीले त्यो तरिकाहरू बताउन सक्छौँ है, तिमीहरूलाई सजिलो हुन्छ। नत्र कुइराको काग भइन्छ, एसएलसी पास भएछ कहाँ के पढ्ने थाहै छैन। एजुकेसन सबभन्दा त राम्रो त अब यहाँ सिटिभिटीको अहिले सरले सूचना देखाउनु थियो, प्राविधिक विषय होइन, स्किलवाला विषय पढ्न सक्यो भने त्यसले हामीलाई थोरै सजिलो हुन्छ, जागिर चाहिँ काम चाहिँ छिटो पाइन्छ, नत्र पढेर उहाँ डिग्री पास गरिसक्यो बेरोजगार। त्यही पनि अझै भनिन्छ हाम्रो यो क्याम्पसहरूलाई बेरोजगार उत्पादन गर्ने ठाउँ भनिन्छ कि, त्यस्तो चाहिँ नहोस् होइन। तिमीहरूले अहिले अब स्याइदाकै हकमा चाहिँ अप्सनहरू थोरै छन्, त्यही अप्सनभित्र रहेर पढ्ने हो। अब पढ्छु साइन्स पढ्छु भन्यो भने मलाई लाग्छ अब गोरेले सक्छ है, थोरै मिहिनेत गर्नु पऱ्यो। अब इन्ट्रान्स के हुन्छ त्यस्तो भयो भने अरूले अब कमर्स अथवा एजुकेसन यही भित्र रहेर तिमीहरूले आफ्नो चाहिँ करियर बनाउन जरुरी छ। र यति भन्दै अब एकअर्कालाई तिमीहरूले भोलि जीवनमा सरले अहिले पनि भन्नु सहयोग चाहिँ गर्न जरुरी छ है। कहिलेकाहीँ आफ्नो सहयोगको कुरा पनि आएको थियो है। अनि यो के भन्छ अरे अनुशासन, यो फल्ना स्कुलको विद्यार्थी कति अनुशासित भन्ने त्यो त्यहीँ हामीले एसी दिन जाँदाखेरि देख्यो नि होइन, कोही कतिको अनुशासित छ भन्ने त्यहीँ पनि थाहा हुन्छ। र अझै पनि राम्रो गर्नको निम्ति जरुरी छ। अनि सहयोगभन्दा मैले एउटा सानो कुरा राखेर म बिदा हुन्छु। त्यसमा के छ भने बिरामी भएछ क्या, एउटा बिरामी भएछ, बिरामी भइसकेपछि उसलाई मलाई यति हजार पैसा चाहिएको थियो, 10,000, म त यहाँबाट हस्पिटलबाट निस्कने नि पाउने भएन, अपरेसन के के गर्यो, मेरो पैसा सबै खर्च भयो भनेपछि अनि साथी त ज्वरो उठेर हिँड्यो। हुन्छ, म तपाईँलाई मेरो तर्फबाट सकेको सहयोग गर्छु, मैले कहाँ पनि यो भनेको थिएँ। साथी त 3 दिन छ आउँदैन, फोन पनि अफै छ, के भएछ भनेको त उसले त्यही फोन बेच्न गएको रहेछ कि साथीलाई सहयोग गर्न। यसरी पनि हामीले सहयोग गर्न सक्छौँ होइन। आफ्नो सर्वस्व भनेको त्यही फोन थियो होला, त्यही फोन बेचेर ल्याएर ऊ साथीलाई सहयोग गरेर डिस्चार्ज गरेर लग्यो अरे कि। त्यस्तै त गर्न पर्दैन होइन। सबभन्दा दानी संसारमा को हो हामीले यो धर्मशास्त्रमा पढ, मलाई सबै कुरा थाहा छैन। दधीची भन्ने ऋषिले यो सबभन्दा हाम्रो यो बलियो हुन्छ अरे कि यो त्यो चाहिँ बाँडको काँड बनाउन दिएका थिए अरे कि असहाय महात्मालाई घोडै फुकालेर दिएका, तिग्रेको त्यो हड्डी फुकालेर दिएका। त्यस्तो छ होइन। त्यस्तो गर्न सक्यो भने होइन, अब पढाइमा पनि एकअर्काले सहयोग लिएर पढ्न सक्यो भने राम्रो हुन्छ। पढाइमा चाहिँ ध्यान दिन जरुरी छ। र भाइ बहिनीहरूलाई पनि अब हामी पनि बिस्तारै हामी बसेर हामी अभिभावक भेला गरेर तिमीहरूको आमाबाबालाई बोलाएर सल्लाह लिएर हामी अगाडि बढ्नुपर्ने छैन। केही कुराहरू हामीले यहाँ समितिहरू गठन भइसकेपछि हामी त्यसरी अगाडि बढ्नुपर्नेछ। र यति भन्दै समय पनि घटिसकेको हुनाले हामी पालो पालो गरेर यहाँ बोलाएर हामी यो खाजा लगाइदिन्छौँ, अबिर लगाइदिन्छौँ। अगाडि आऊ त। ल मैले मन्त्र पनि टुङ्गाएँ र म यतातिर लागेँ। सर हजुरले यता लगाइदिनु। ल आऊ यहाँ, यहाँ आउनु। यसरी राख्नु पऱ्यो। एक घटी पुरै खाइदिनु। हजुर लगाइदिनु।
Congratulations and best of luck.
ल क्ल्याप।
ल राम्रो गर्ने है। घुमाइहालेँ। ल एउटा बाहिरपट्टि खिचिदिनु, हामीले यता पनि गरिदिन्छ। बिहान गाडीमा अनि फेरि सेन्टरमा। ल सबैलाई।
भाइ बहिनीलाई पुग्छ कान्छी?
मैले नि खाने, ठिक छ। ल बधाई छ, बधाई छ।
ए कति मजाले खुसी भयो। नमस्ते। नौलो नौलो बाबु आयो त गाँठे आज हाम्रा।
होइन।